कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले स्वर्गीय कृणकुमार राईले नेपालको संविधान निर्माण तथा धरानको विकासमा महत्त्वपूर्ण योगदान पु¥याएको चर्चा गर्नुभएको छ। संविधान तथा सदस्य राईको गत पुस 27 गते काठमाडौँमा निधन भएको थियो। शुक्रबार धरानमा आयोजित स्मृति शोक सभामा मुख्यमन्त्री कार्कीले स्वर्गीय राई 2070 सालमा संविधान तथा सदस्यमा निर्वाचित भएर संविधान निर्माण प्रक्रियामा उल्लेख्य भूमिका निर्वाह गर्नुभएको चर्चा गर्नुभएको छ।
कालमा कुमार सरले भनिदिनु भयो, मलाई सजिलो पनि भयो कि एउटा वामपन्थी विचारबाट, प्रगतिशील विचारबाट ओतप्रोत भएको कलेजको विद्यार्थी, पछि कलेजमा प्राध्यापन पनि गर्नुभयो उहाँले आएर। प्राध्यापनपछि मलाई लाग्छ दुई टर्म यहाँको प्रधानपञ्च हुनुभयो र त्यतिखेर धरान भर्खर भर्खर नगर पञ्चायतमा प्रवेश गरेको हुनुपर्छ नगरमा, र यहाँ बाजागरा, गोपा कता कता भन्ने गाउँ पञ्चायतहरू थियो, मलाई अलिअलि याद छ। मेरो घर बसोबास मेरो बुवाहरूको त्यतिखेर बाजागरा पर्थ्यो। त्यो भएको हुनाले पनि अलिअलि ती कारणले कृणकुमार दाइलाई सुन्दै सुन्दै आइयो र पछिल्लो दिनमा चाहिँ हामीले उहाँलाई प्रस्ताव गऱ्यौँ, उहाँले स्वीकार्नुभयो र असाध्यै अप्ठ्यारो परिवेशमा तर सजिलै ढङ्गले उहाँले चुनाव जित्नुभयो। धराने जनताको र सुनसरी क्षेत्रमा रहेका जनताको मन जहिले जित्नुभएको थियो, त्यसले गर्दा पनि उहाँलाई अघि सार्ने बित्तिकै हामीलाई धेरै सहज भएर हामीले निर्वाचन जितेर आफ्नो पार्टीको वर्चस्व, आफ्नो पार्टीको पुरानो एउटालाई चाहिँ हामीले फर्काएका थियौँ।
कार्यक्रममा सहभागी वक्ताहरूले स्वर्गीय राईको योगदान र व्यक्तित्वको चर्चा गर्नुभएको थियो।